यो देशमा मैले नेपाली कोही पनि भेटिनँ। वास्तवमा हामीले जुन दिन राज संस्था हटायौँ त्यही दिनदेखि हामीले नेपालीहरूको सिरै हटाएछौँ। नेपालीहरू त रहन्छन् यहाँ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राप्रपा। यो देश भारतले लान्छ भनेर तपाईँहरूले नसोच्नुहोस्, लाँदैन। केही मारवाडी र केही तस्करहरूका हाम्रा श्रीमतीहरूलाई लगेर भाँडा मजाउँदैछन्। अब अहिले अप्रत्यक्ष रूपमा मारवाडीहरूले के गरेका छ भन्दाखेरि देश चलाएको छ, अब प्रत्यक्ष रूपमा देश चलाउँछन्। आज म पैसा कमाएर लघुवित्त र सहकारीको किस्ता तिर्छु भनेर हिँडे मान्छे, त्यो पनि कोरिया जानलाई विश्वमा 194वटा देश छन्, एउटा देश जानलाई 70,000 मान्छेले खुट्टा उचालेर बसेका छ। नेपाली उद्योगीहरूलाई मार्ने रणनीति लिएको रहेछ। अहिले आएर मारवाडीसँग पार्टनर गर्ने। अब अहिले आएर केपी ओलीहरूका पार्टनर को भनेर भन्दाखेरि मोतीलाल दुग्गड, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल। अनि नेपालीले यो देशमा नेपालीहरूको बसाइ भयो त। र राजा महेन्द्रको पालोमा यो देशले उद्योगमा छलाङ मारिसकेको थियो। राजाको हातबाट शासन सत्ता लिएपछि के के न हुन्छ भनेको र गणतन्त्र ल्याएको, गणतन्त्रको फल त बालकुमारीमा फलेको छ। यो देशको प्रधानमन्त्री अब को हुन्छ मलाई थाहा छैन, तर यो व्यवस्था चाहिँ परिवर्तन हुन्छ। एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाल छ, त्यो नेपाललाई यो नेपालसँग ल्याएर जोड्नु छ। अहिले त बिजुलीको पैसा तिर्दिनँ, बिजुली चलाएर। अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि एभरेस्ट होटलमा तस्कर जति भेला भएका छन्, मैले ती झाटेँ। म खबरदार भन्छु ती तस्करहरूलाई, खास गरेर पवन गोल्यानलाई, हाम्रो टिमले जहाँ भेटायो तिमीलाई घोप्टो पारेर लात्तले हान्छ। हामी एउटा नेपालीले चाहिँ बिजुलीको पैसा एक महिना तिरेन भने 25% जरिमाना तिर्नुपर्ने। तपाईँलाई कस्तो खालको सहयोग चाहिन्छ हामी गर्न तयार छौँ, तर बिजुलीको पैसा उठाएर लघुवित्त र सहकारीको ऋण तिरेर यो झुनिने वातावरण बन्द गराउनुहोस्। मैले त्यत्तिकै बोलेको होइन। 64 अर्ब त तपाईँको चाहिँ के को छ, एनसिएलको पैसा छ। यो एनसिएल भनेको नि अहिले बिक्री भएको होइन, तपाईँहरू गलत फ्यामिलीमा नपर्नुहोस्। यहाँ भनौँ भने प्रचण्डलाई जोगायो भन्छन्। यो एनसिएल भनेको 2 वर्ष अगाडि नै सबै बेचिसकेको, त्यसको प्रमाण म दिउँला। त्यो एनसिएल अबको 5 वर्ष पछाडि नेपाल सरकारको हुँदै थियो। अहिले त्यो मिलाउनको लागि मात्रै यिनीहरूले अहिले भर्खर मात्रै लन्डनमा अहिले एउटा कम्पनी खोलेको छ, भर्खर मात्रै 4 दिन जति भयो। यो कम्पनी ट्रान्सफर गर्नलाई लन्डनमा भर्खर 6 दिन जति भयो। केपी ओली, शेरबहादुर देउपा, प्रचण्डदेखि लिएर सबैजनाको बराबरी हिस्सेदार छ। एउटा कुरो के हो भने प्रचण्डले बाहिर जस्तो छ नि प्रचण्डको भित्र जस्तो छ बाहिर त्यस्तै हो नि। केपी ओलीहरूको चाहिँ दुईटा हुन्छ, तिनवटा पनि हुन्छ, उहाँले चाहिँ भित्र जस्तो छ ढाँट्नु हुँदैन। मैले पठाएको फोटो देखाइदिएछन् क्या, 3200 करोड रुपियाँ पैसा त नि, 32 अर्ब रुपियाँ पैसा त भारू नोट र नि 18 किलो सुन हमरको रिपोर्टको आधारमा यिनीहरूलाई थाहा छैन, तिनीहरूलाई थाहा पाए पछाडि नक्कली भारू नोट समातेर लग्यो भारतले। एक हप्ता अगाडि 4 महिनादेखि एकजना चेलीलाई यहाँबाट दुबई भिसामा लगेर ओमनमा लगेर बेचेको रहेछ। ती चेलीलाई मैले थाहा पाएको एक हप्तामा आज एयरपोर्टमा ल्याएर, नेपाल ल्याएर मैले भर्खर मात्रै एयरपोर्टबाट, सायद पत्रकार साथीहरू पनि जानुभएको थियो, उहाँहरूको घर परिवारलाई जिम्मा लगाएर एउटा मैले गर्नुपर्ने, एउटा नेपाली भएर नेपाल भूमिमा जन्मेर गर्नुपर्ने कर्तव्य मैले पुरा गरेर म यो कार्यक्रममा उपस्थित भएको छु। र यो कार्यक्रममा उपस्थित हुँदै गर्दा म सबैभन्दा ठुलो कुरो के भन्छु भने यो देशमा मैले नेपाली कोही पनि भेटिनँ। नेपाली भएको देश थियो भने आज देशले यसरी दुःख पाउँदैन थियो। हामीले 46 सालको आन्दोलन लड्यौँ। 46 सालको आन्दोलन हो, यही बाटो हो, यिनै सडक हुन्, यिनै गल्ली हुन्, यिनै बाटा, यिनै सडकमा हामीले हिजो राजालाई वीरेचोर देश छोड पम्फादेवी मुर्दाबाद भनेर नारा लगाएर प्रजातन्त्र ल्यायौँ। त्यो प्रजातन्त्रले पनि पुगेन भनेर जनयुद्धलाई साथ दियौँ, प्रचण्डहरूको जनयुद्धलाई। र 62-63 आएर ज्ञानी चोर देश छोड भनेर हामीले राज संस्था हटायौँ। दुःखसँगले भन्नुपर्दा वास्तवमा हामीले जुन दिन राज संस्था हटायौँ त्यही दिनदेखि हामीले नेपालीहरूको सिरै हटाएछौँ, नेपालीपनै हटाएछौँ। मैले दुःखसँगले भन्नु पर्यो, आज म जहिले पनि भन्छु, नेपालीहरू त रहन्छन् यहाँ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राप्रपा। म के भन्न चाहन्छु भने नेपाल यदि बनाउन चाहन्छौ र नेपाल बनाउन चाहन्छौ भने पहिला नेपाली बन।
नेपालीका खुट्टा बलिया भए, नेपाली व्यवसाय बलिया भए भने नेपाल रहन्छ, नभए म एउटा उदाहरण दिन्छु। छिमेकी मुलुक सिक्किमका साथीहरू नेपालीहरूसँग धेरै पैसा छ, तर सिक्किमका साथीहरूसँग पहिचान छैन। आज दोस्रो दर्जाका भएर बाँचेका छन्। यो पछाडि नबोलौँ न, उता गएर बोलौँ न, बोल्दाखेरि पहिचानै गयो। त्यसले गर्दाखेरि यो देश भारतले लान्छ भनेर तपाईँहरूले नसोच्नुहोस्, लाँदैन। किनभने भारतको लागि र चाइनाको लागि सबैभन्दा ठुलो पर्खाल हो यो, दुइटैले लाँदैनन्। तर मानवविहीन देश बन्दैछ र अलिक दिनमा हामी केही मारवाडीहरू है, फेरि सबै मारवाडी भने होइन, केही मारवाडी र केही तस्करहरूका हामी गोठाला बन्दैछौँ। हाम्रा श्रीमतीहरूलाई लगेर भाँडा मजाउँदैछन्, हाम्रा छोराछोरीहरू विदेश गइगए। त्यसको लागि अब तपाईँहरू सबैजना तयारी भएर बस्नुहोस्। अब अहिले अप्रत्यक्ष रूपमा मारवाडीहरूले के गरेका छ भन्दाखेरि देश चलाएको छ, अब प्रत्यक्ष रूपमा देश चलाउँछन्। यो कुरा लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। मैले हिजो न्यु रोडका साथीहरूसँग गफ गर्दै गर्दा हिजो तपाईँको चाहिँ नि हाम्रो काठमाडौँ उपत्यकाको चाहिँ नि पार्टीका भनौँ पार्टी कार्यालय अभियानको कार्यालय उद्घाटन गर्दै गर्दा होइन, मैले भनेकै कुरा यही हो। आज एउटा गरिबको छोरो लघुवित्त सहकारी ब्याङ्कको ऋण तिर्नको लागि 8% ऋण 16% भयो, ब्याङ्क जति सबै मारवाडीको कब्जामा गयो। आज म पैसा कमाएर लघुवित्त र सहकारीको किस्ता तिर्छु भनेर हिँडे मान्छे, त्यो पनि कोरिया जानलाई विश्वमा 194वटा देश छन्, एउटा देश जानलाई 70,000 मान्छेले खुट्टा उचालेर बसेका छ भनेपछि एउटा देश जानलाई भनेपछि साउदी जाने त्यत्तिकै, कतार जाने त्यत्तिकै, कोरिया जाने त्यत्तिकै, मलेसिया जाने त्यत्तिकै, ओमान जाने त्यत्तिकै, दुबई जाने त्यत्तिकै, 10+2 भन्दा माथि पढ्न जाने त्यत्तिकै, अस्ट्रेलिया, अमेरिका। यो कुरा मैले पटक पटक भने, ए देश नरित्याउ न, देश नरित्याउ। आज दैनिक 10,000 मान्छे झोला बोकेर विदेशिया छ, कहाँ हिँडेको भनौँ विदेश। आज म यहाँ कलाकारहरूकै सम्झन्छु। 2021 सालमा नेपालमा पहिलो सिनेमा हल बनाउने मेरो हजुरबुवा हुनुहुन्थ्यो स्वर्गीय विष्णुप्रसाद विमली, सिंहमाई टाकिज भनेर मेरो हजुरबुवाले बनाएको। मेरो हजुरबुवालाई केपी ओलीहरूले 2028 सालमा भाला हानेर मारे सामन्ती भनेर, धर्मप्रसाद ढकालहरूलाई मारे, राधाकृष्ण मैनाली, सिपी मैनाली, केपी ओली, साराका सारा मान्छे कम्युनिस्ट भएर। त्यतिखेरैदेखि उनीहरूले नेपाली उद्योगीहरूलाई मार्ने रणनीति लिएको रहेछ। अहिले आएर मारवाडीसँग पार्टनर गर्ने। अब अहिले आएर केपी ओलीहरूका पार्टनर को भनेर भन्दाखेरि मोतीलाल दुग्गड, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल। हेर्नुहोस् है, त्यो भइसकेपछि अनि नेपालीले यो देशमा नेपालीहरूको बसाइ भयो त। तपाईँहरूको सिनेमा त खेल्नुहुन्छ, सिनेमा हलै बन्द भइसक्यो, सिनेमा हेर्ने युवा जति सबै बाहिर। हेर्नुहोस् त, सिनेमा हेर्ने युवा खोइ? आज सिनेमा हलहरू आलुका गोदाम भएका छन्, मैले देखेको छु, आलुका गोदाम भएका छन्। मैले भने नि, नेपालमा दुई सिनेमा हल बनाउने पहिलो परिवार हो मेरो। नेपालमा पहिलो डाक्टर हुने पनि परिवार डाक्टर भीष्मराज परसाई, पोहोरको साल खस्नुभयो 97 वर्षको उमेरमा, मेरो परिवार हो डाक्टर भीष्मराज परसाई, टिचिङको डिन भएर मर्नुभयो। सन् कति भनेदेखि त्यतिखेर मर्दाखेरि 95 वर्षको हुनुहुन्थ्यो, मेरो दाइ हो डाक्टर जनकराज परसाई। त्यतिखेरका डाक्टरहरू डाक्टर शङ्कर उप्रेती बङ्गलादेशबाट पढेर आएको अहिले सम्झिन्छु। र राजा महेन्द्रको पालोमा यो देशले उद्योगमा छलाङ मारिसकेको थियो। अब राजाका हातबाट शासन सत्ता लिएपछि के के न हुन्छ भनेको र गणतन्त्र ल्याएको, गणतन्त्रको फल त कहिले युक्रेनमा फलेको छ, कहिले इजरायलमा फलेको छ, कहिले रसियामा फलेको छ, कहिले ग्वार्कोमा फलेको छ गणतन्त्रको फल, बालकुमारीमा फलेको छ। आज 6000 भन्दा बढी होनहार युवाहरू विदेशका खाडीका जेलमा छन्। मैले के भने, यो देशको प्रधानमन्त्री अब को हुन्छ मलाई थाहा छैन, तर यो व्यवस्था चाहिँ परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भइसकेपछि विदेशमा भएका नेपालीहरू पहिलो झट्कामा नेपाल आउँछन्, ती जेलमा भएका विदेशमा बेचिएका चेलीबेटीहरू। हामीलाई सबैभन्दा ठुलो कुरो, मैले अहिले ती चेलीलाई सम्झिँदैछु, तपाईँहरूले त्यो देख्नुभयो। एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाल छ, त्यो नेपाललाई यो नेपालसँग ल्याएर जोड्नु छ। एउटा नेपाल साउदी र कतार दुबईमा बसेको छ, पचासौँ लाख नेपालीहरूको नेपाल, त्यो नेपाललाई हामीले यो नेपालसँग जोड्नु छ। हेर्नुहोस्, आज नेपालीहरूको परिवार विखण्डित छ। अनि यहाँ मारवाडीहरू 5,000 6,000 रुपियाँ स्क्वायर फिटका भारू आइसीका टाइल मार्बल हामीलाई नै चुसेर लगाएर अहिले त बिजुलीको पैसा तिर्दिन, बिजुली चलाएर। हेर्नुहोस्, अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि एभरेस्ट होटलमा तस्कर जति भेला भएका छन्, मैले त्यहीँ झाटेँ। उद्योग वाणिज्य सङ्घका तस्करहरू बिजुलीको पैसा नतिर्नलाई भेला भएका छन्। म खबरदार भन्छु ती तस्करहरूलाई, खास गरेर पवन गोल्यानलाई, हाम्रो टिमले जहाँ भेटायो तिमीलाई घोप्टो पारेर लात्तले हान्छ। हाम्रो टिमले जहाँ भेटायो तिमीलाई कारवाही गर्छ। साङ्घाई ग्रुपलाई पनि कारवाही गर्छ, अर्घाखाँची सिमेन्टको मालिकलाई पनि कारवाही गर्छ। के हो, अढाई अढाई अरब, 3-3 अरब, 4-4 अरब। हामी एउटा नेपालीले चाहिँ बिजुलीको पैसा एक महिना तिरेन भने 25% जरिमाना तिर्नुपर्ने। मैले के भने प्रधानमन्त्रीलाई, यो समाचार पनि जाओस् प्रधानमन्त्रीलाई, तपाईँलाई कस्तो खालको सहयोग चाहिन्छ हामी गर्न तयार छौँ, तर बिजुलीको पैसा उठाएर लघुवित्त र सहकारीको ऋण तिरेर यो झुनिने वातावरण बन्द गराउनुहोस्। तपाईँले 32 करोड अर्ब रुपियाँ छ, त्यो उठाएर गरिदिनु भयो भने कमसेकम पनि नि 10,000 परिवारको ऋण तिरिन्छ। त्यो ऋण तिरियो भने नि त्यो परिवारले सुख र शान्तिसँगले सास फेर्न पाउँछ। मैले त्यत्तिकै बोलेको होइन। 64 अर्ब त तपाईँको चाहिँ के को छ, एनसिएलको पैसा छ। यो एनसिएल भनेको नि अहिले बिक्री भएको होइन, तपाईँहरू गलत फ्यामीमा नपर्नुहोस्। यहाँ भनौँ भने प्रचण्डलाई जोगायो भन्छन्। यो एनसिएल भनेको 2 वर्ष अगाडि नै सबै बेचिसकेको, त्यसको प्रमाण म दिउँला, प्रमाण दिउँला। त्यो एनसिएलमा अहिले पनि उपेन्द्र महतो छ, यो नाटक मात्रै हो बेचे जस्तो गरेर। त्यो एनसिएल अबको 5 वर्ष पछाडि नेपाल सरकारको हुँदै थियो होइन। अहिले त्यो मिलाउनको लागि मात्रै यिनीहरूले अहिले भर्खर मात्रै लन्डनमा एउटा अफिस खोलेको, अहिले एउटा कम्पनी खोलेको छ भर्खर मात्रै, 4 दिन जति भयो, 4 दिन भयो कि 6 दिन भयो, भर्खर मात्रै यो कम्पनी ट्रान्सफर गर्नलाई लन्डनमा भर्खर 6 दिन जति भयो, भनौँ 4-10 दिनभित्रमा खोलेको छ एउटा, यो आचार्य भन्ने मान्छेले खोलेको छ। त्यसले गर्दाखेरि यो एनसिएलमा केपी ओली, शेरबहादुर देउपा, प्रचण्डदेखि लिएर सबैजनाको बराबरी हिस्सेदार छ। किन हिस्सेदार छ भने प्रचण्डले त भन्नुभयो नि अस्ति सुनवाई समितिमा, के भन्नुभयो भन्दाखेरि कहाँ म मात्रै जान्छु र त्यहाँ त केपी ओली गएर बस्ने पनि ती हो, शेरबहादुरजी पनि गएर बस्ने ती हो। एउटा कुरो के हो भने प्रचण्डले बाहिर जस्तो छ नि प्रचण्डको भित्र जस्तो छ बाहिर त्यस्तै हो नि। केपी ओलीहरूको चाहिँ दुईटा हुन्छ, तिनवटा पनि हुन्छ, उहाँले चाहिँ भित्र जस्तो छ ढाँट्नु हुँदैन, त्यति मात्रै फरक हो प्रचण्ड र केपी ओलीमा। केपी ओलीले चाहिँ घुमाउँछन्, उहाँले घुमाउनु हुँदैन, उहाँले बोलेको सत्य हो। जुन सतीशलाल आचार्य भन्ने छ नि, त्यति मात्रै होइन। तपाईँहरूलाई म आज एउटा कुरा बुझाउँछु। यो मारवाडीको टिम इन्डिया गएछ क्या, भजनलाल भन्ने हाम्रो मुख्यमन्त्री, राजस्थानको मुख्यमन्त्रीकोमा दुर्गा प्रसाईले हामीलाई अब नेपालमा बस्न नदिने भयो, बाह्रको कुरा बस्न नदिने भयो, यसलाई केही गर्नु पर्यो भनेर उहाँ गुहार्न गएछ। यिनीहरूलाई त्यहाँबाट मैले पठाएको फोटो देखाइदिएछन् क्या, 3200 करोड रुपियाँ पैसा त नि, 32 अर्ब रुपियाँ पैसा त भारू नोट र नि 18 किलो सुन हामीहरूको रिपोर्टको आधारमा यिनीहरूलाई थाहा छैन, तिनीहरूलाई थाहा पाए पछाडि नक्कली भारू नोट समातेर लग्यो भारतले। आज भारतलाई सालको 2 लाख डलर 2 लाख करोड रुपियाँभन्दा बढी यिनीहरूले घाटा लगाएको छ यो देशमा बसेर तस्करी गरेर। त्यो पैसा कहाँ छ भन्दाखेरि दुबई, सिङ्गापुर, हङकङ। तपाईँको मोतीलाल दुगडको छोराको बिहा कहाँ भयो? दुबईमा, हो कि होइन? शेखर गोल्छाको छोराको बिहा कहाँ भयो? दुबईमा। मोतीलाल दुगडको छोराको छोरीको बिहा कहाँ भयो? साङ्घाई, उसमा गोवामा। तुलसीलाल अग्रवालको छोराको बिहा कहाँ हुन्छ? इन्डियामा हुन्छ। यहाँ त कमाउने ठाउँ मात्रै हो। अनि यहाँ हाम्रा न्यायाधीशहरू, हाम्रा पुलिसका आइजिबीहरू, आर्मीका ठुल्ठुला जर्नेल कर्नेलहरू अनि उच्च पदस्थ मुख्य सचिवहरू दौरा सुरुवाल लगाएर उहाँ छोरालाई, छोराछोरीको बिहा उहाँ हुन्छ, यहाँ पार्टी खान चाहिँ यहाँ जान्छन्। यिनीहरू सेकेन्ड क्लास भनेर बोलाउँछ, फर्स्ट क्लासलाई उतै लान्छ, यिनीहरूलाई लाँदैन। प्रधानमन्त्रीलाई पनि बोलाउँदैन यिनीहरूले। सेकेन्ड क्लास भएर यिनीहरू यहाँ खाजा खाना खान जान्छन्। यिनीहरू यो देशका नेताहरूको, यो देशका कर्मचारीहरूको हैसियत तपाईँको एउटा गोठालाको जति पनि छैन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने